कोरोना भाइरसको आतंक चल्दा चल्दै अहिले फेरि नयाँ आतंकको सिर्जना भएको छ। अफ्रिकाबाट सुरु भएको सलह अर्थात् अङ्ग्रेजीमा लोकस्टले पाकिस्तान हुँदै इन्डियामा पनि आतंक फैलिएको छ। आउनुहोस् आज बुझौँ यो सलह के हो र यसको आतंक भनेको के हो। प्रकृति आफ्नो अनुकूल पाउने बित्तिकै मरुभूमिमा रहेको बीसौँ वर्षदेखिको सलहको अन्डाबाट जीवन सुरु हुन्छ। सलहको 10,000 भन्दा धेरै प्रजाति पाइने गरेको छ। यिनीहरूको लम्बाइ 1 सेन्टिमिटरदेखि 4 सेन्टिमिटरसम्म हुन्छ। एउटा सलहले अन्डा पार्दा एकचोटिमा 95देखि 198 वटासम्म अन्डा पार्दछ। यसरी अन्डाबाट निस्किएको सलह जन्मिने बित्तिकै उड्न भने सक्दैनन्। 4 हप्ताको अवधिमा सलह पूर्ण वयस्क हुन्छ। वयस्क भइसकेपछि पखेटा भएको सलहले हार्मोन झिक्दछ। यस हार्मोनले सङ्केतको काम गर्दछ, जसले अन्य सलहलाई अब यहाँबाट अन्य ठाउँमा जानुपर्छ भनेर थाहा हुन्छ। यसरी सलहको झुन्ड तयार हुन्छ र यिनीहरू समूहमा एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। एक दिनमा 100 किलोमिटरदेखि 200 किलोमिटरसम्मको यात्रा तय गर्दछन्। अन्टार्क्टिका बाहेक सम्पूर्ण ठाउँमा सलह पाइन्छ र यिनीहरूको एउटा झुन्डमा 10 अर्बसम्म भेटिएको तथ्य छ। सलह हावा बगेको दिशामा अगाडि बढ्दछन्, जसले गर्दा यिनीहरूले आफ्नो शक्ति धेरै खर्चिन पर्दैन र एक ठाउँबाट अर्को ठाउँ जाँदा यस्तै अरू झुन्डलाई भेटेर करोडौँको सङ्ख्यामा अगाडि बढ्दछन्। यसरी अगाडि बढ्ने क्रममा यिनीहरूले बाटोमा भेटेको खान मिल्ने सम्पूर्ण वनस्पति खाएर नष्ट गरिदिन्छन्। एउटा वयस्क सलहले एक दिनमा आफ्नो शरीरको तौल बराबर खान सक्दछ र एउटा झुन्डले एकै दिनमा सयौं टन वनस्पति सखाप गरिदिन्छ। त्यही भएर पनि सलहलाई सबैभन्दा विध्वंसकारी किराको सूचीमा राखिएको छ। 1 वर्ग किलोमिटरमा फैलिएको सलहले 35,000 मानिसलाई पुग्ने अन्नपात सखाप गरिदिन्छन्। अहिले यस्तै सलहको समूह 3 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिँदै अफ्रिका, यमन, पाकिस्तान हुँदै इन्डियासम्म आइसकेको छ। पाकिस्तानमा गत माघमा सलहको कारणले गर्दा सङ्कटकालको घोषणा गरिएको थियो। अहिले यसले इन्डियाको महाराष्ट्र र उत्तर प्रदेशमा आतंक मचाइराखेको छ। हालै जयपुरमा हमला गरेको सलहले हावाको गति राम्रो पाएमा राजधानी दिल्लीमा पनि आक्रमण गर्न सक्ने देखिएको छ। आउनुहोस् अब सलह र नेपालको कुरा गरौँ। नेपालको सन्दर्भमा इतिहास हेर्ने हो भने समय समयमा आतंक गरेको र अनिकाल निम्त्याएको पाउन सकिन्छ। विक्रम सम्वत 1985 सालतिर अफ्रिकाबाट सुरु भएको बथानले आकाशै ढाकेर नेपालमा आएर आतंक मचाएको र मुरीका मुरी सलहलाई मानिसले खाएको कुरा भेटिन्छ। काठमाडौँको असनमा सलहको सुकुटी बेच्न राखेको प्रसङ्ग पनि भेटिन्छ। मल्लकालमा सलहको कारणले भोकमरी निम्त्याएको प्रसङ्ग उल्लेख छ। 2012 सालतिर पनि सलहले बालीमा नाश पुर्याएको तथ्य पनि छ। यस अवस्थामा नेपालमा आउँछ कि आउँदैन भनेर विभिन्न मतहरू भेट्न सकिन्छ। मरुभूमि नजिकैको क्षेत्रमा आउने भएकोले नेपाल आउँदैन र बिहारसम्म आइसकेपछि नेपालमा पनि आउँछ भन्ने तर्कहरू अगाडि सारिएको भेटिन्छ। सलहलाई रोक्न भने निकै नै मुस्किल छ। एक त उनीहरूको ठूलो झुन्ड हुने कारणले पनि किसानलाई पुरै निर्मूल पार्न गाह्रो हुन्छ। यसको एउटै विकल्प भनेको रातिको समय मात्र हो। रातको समयमा यिनीहरू एकै ठाउँमा आराम गर्दछन्। यस्तो अवस्थामा यदि कीटनाशक राखेर मार्न सक्यो भने मात्र यसको रोकथाम हुने देखिन्छ। आशा गरौँ यो सलहको आतंक नेपालमा नभित्रियोस्। जानकारी राम्रो लागेमा सेयर र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।